अब एमाले पार्टी फुट्न सक्छ। विद्यादेवी भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा फर्किन नदिनको लागि एमालेको केन्द्रीय कमिटीले निर्णय गरिसकेको छ। मदन भण्डारीको उहिलेको कुरा एकपल्ट सम्झ्यौँ। मदन भण्डारीले भनेका थिए, यो केपी ओली भन्ने व्यक्तिलाई उच्च पदस्थ पदमा कहिले पनि नपुर्याउनु, यदि उसलाई त्यहाँ पुर्याइयो भने उसले पार्टीलाई त हानि गर्ने नै छ कि देश र जनतालाई पनि हानि गर्नेछ भनेर भनेका थिए। हो, त्यही भनाइ यहाँ आज पुष्टि हुँदैछ। देश र जनतालाई त हानि भएकै छ भएकै छ। ओलीले एमालेको नेतृत्व सम्हालेदेखि पार्टी फुटेको फुटे गरेको छ। माधव नेपालले पार्टी फुटाएर गए, अब विद्यादेवी भण्डारीले पनि पार्टी फुटाउने प्रक्रियामा अगाडि बढ्न सक्ने सम्भावना बढेको छ। एमालेको सदस्यता रिन्यू नगर्ने, विद्यादेवी भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा फर्किन नदिने भन्दै केन्द्रीय कमिटीले निर्णय गरेपछि अब भण्डारीका दुईवटा विकल्प मात्रै बाँकी रहेका छन्। एउटा, एमाले मलाई अन्याय गर्यो, साधारण सदस्यता समेत रिन्यू गरिदिएन, सक्रिय राजनीतिमा फर्किन दिएन भन्दै न्याय माग्दै सर्वोच्च अदालतको ढोका ढकढक्याउन जानुपर्नेछ। ढोका ढकढक्याउन गएपछि सर्वोच्च अदालतले उनलाई न्याय दिन्छ, उनको पक्षमा फैसला गर्छ या विपक्षमा फैसला गर्छ, त्यो अदालतको बाटो रहने भयो। यदि उनको पक्षमा फैसला गर्यो भने उनी राजनीतिमा फर्किन पाउने भइन्, एमालेको कार्यकर्ता बन्न पाउने भइन्। यदि उनको विपक्षमा फैसला गर्यो भने उनी एमालेको कार्यकर्ता होइन, पूर्व राष्ट्रपतिकै हैसियतमा बस्न पाउने भइन्। यो अदालतीय मामला भयो। र उनको अर्को विकल्प के छ भने एमालेमा आफ्नो पक्षतर्फ रहेका सांसदहरूलाई लिएर छुट्टै नयाँ पार्टी गठन गर्ने, अर्थात् एमाले पार्टी फुटाइदिने हो। यो गर्ने हो भने विद्यादेवी भण्डारीले कुनै एउटा पार्टीको सक्रिय राजनीतिमा फर्किएर अध्यक्ष समेत हाँक्न पाउनेछिन्। अब योभन्दा अरू विकल्प उनीसँग छैन। अब यी दुई मध्ये उनले एक बाटो रोज्नु पर्नेछ। यदि उनी सर्वोच्च अदालतमा गएर न्याय माग्न थालिन् भने अदालतले उनलाई न्याय दिन्छ कि दिँदैन त्यो आफ्नो ठाउँमा रहन्छ। दियो भने उनी एमालेमै प्रवेश गर्छिन्, यदि दिएन भने उनले पार्टी फुटाएर जाँदै गर्दा उही मदन भण्डारीको पुरानो भनाइ यहाँ ठ्याक्कै मेल खान्छ। केपी ओलीलाई सर्वोच्च पदमा कहिले पनि नपुर्याउनु, यदि पुर्याइयो भने उसले देश र जनतालाई हानि त गर्छ नै, पार्टीलाई पनि सिद्ध्याउँछ भनेको कुरा यहाँ प्रमाणित हुन जानेछ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर के रहेको छ भने एउटा सर्वोच्च पदमा पुगिसकेको सम्माननीय पूर्व राष्ट्रपति समेत भइसकेको, जनताले महिनामा 5-6 लाख रुपैयाँ सेवा सुविधा दिँदै आएको व्यक्तिले यो एमालेको झोले बन्नको लागि चाहिँ के मरिमेटी गरेको होला? यहाँनिर झोले भन्ने शब्द तपाईँहरूकै अभियानबाट सापटी लिएको हो, मैले आफैले भनेको शब्द भने होइन। यसरी झोले बन्नको लागि किन मरिमेटी गरिरहनु? त्यही 5-6 लाख रुपैयाँ सेवा सुविधा खाने छपक्क बस्ने गरे त भइगयो। अरे हुन त फेरि उहाँले सेवा सुविधा अब लिँदिन भनेर गृह मन्त्रालय समक्ष पत्र पेश गरिसक्नु भएको छ, मेरो सेवा सुविधा कटौती गरियोस् भनेर। अब कटौती गरियोस् भनेर दिएको पत्र कसरी कुन मुख लिएर फिर्ता माग्नु? अब फिर्ता मागेर फेरि त्यही सेवा सुविधामा कसरी फर्किनु? त्यहाँ पनि नैतिकता भन्ने कुरा चाहिएला। अब उनीसँग यहाँनिर दुईवटा विकल्प मात्रै बाँकी रहेका छन्, एउटा सर्वोच्च अदालतमा जाने, एउटा नयाँ पार्टी गठन गर्ने, एमाले पार्टी फुटाइदिने। यो बाहेक अन्य कुनै विकल्प रहेको छैन। म सक्रिय राजनीतिमा फर्किसकेँ, अब म ब्याक हुँदिनँ भनेर हिजो मात्रै भन्नुभएको थियो। अब ब्याक नहुने हो भने यति दुईवटा बाहेक अन्य विकल्प छैनन्। विद्यादेवी भण्डारीले कुन विकल्प रोज्दा ठिक होला? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। अहिलेका राजनीतिक दलहरूले यी दुईजनाको हकमा गरेका फरक फरक व्याख्याहरू म तपाईँलाई सुनाउँदैछु, ध्यान दिएर सुन्नुहोला। अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारीलाई अहिलेका यी सम्पूर्ण पार्टीहरूले सक्रिय राजनीतिमा फर्किनु हुँदैन, तपाईँ चाहिँ राष्ट्राध्यक्ष भइसकेको व्यक्ति राष्ट्राध्यक्षकै रूपमा रहनुपर्छ, तपाईँ राष्ट्राध्यक्ष भइसक्नु भएको हो, सेनाको परमाधिपति भइसक्नु भएको हो, सक्रिय राजनीतिमा फर्किन उचित हुँदैन भनेर व्याख्या विश्लेषण गरिरहेका छन्। एमाले उनलाई त पूर्णतः राजनीतिमा फर्किनको लागि बन्देज समेत लगाइसकेको छ। तर यहाँनिर अर्को कुरा के बाजिन आउँछ भने जति बेला राजावादी दलहरूले सडकमा राजा आऊ देश बचाऊ भनेर नारा लगाउँदै आन्दोलन चर्काउँछन्, त्यति बेला यिनै दलका नेताहरूले भन्ने गर्छन्, यदि राजालाई यो देशको बागडोर सम्हाल्न मन छ भने सक्रिय राजनीतिमा आए हुन्छ, एउटा पार्टी गठन गरेर जनताको मन जितेर जनताबाट निर्वाचित भएर प्रधानमन्त्री बन्ने हो कि राष्ट्रपति बन्ने हो कि यो संविधानले खुल्ला गरिदिएको छ। पार्टी खोल्नुहोस्, पार्टी खोलेर आउनुहोस् राजनीतिमा भनेर भन्छन्। ल अब तपाईँ आफै भन्नुहोस्, राष्ट्राध्यक्ष भइसकेको विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्किन उचित हुँदैन भन्ने यी दलहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ पार्टी खोलेर पार्टी निर्माण गरेर प्रधानमन्त्री बन्नुहोस्, राष्ट्रपति बन्नुहोस्, यो संविधानले तपाईलाई त्यो सेवा सुविधा दिएको छ, आउनुहोस् पार्टी खोल्नुहोस् भनेर चाहिँ कुन मुखले भन्छन्, कुन नैतिकताले भन्छन्? राष्ट्राध्यक्ष भइसकेको विद्यादेवी भण्डारी राजनीतिमा फर्किन नहुने अनि त्यही राष्ट्राध्यक्षको रूपमा काम गरेको राजा ज्ञानेन्द्र चाहिँ राजनीतिमा फर्किन मिल्छ त? मिल्छ त? यहाँनिर दलहरूले किन यसरी दोधारे प्रवृत्ति देखाएका होलान्? कि त आफ्नो भाग खोसिन्छ भन्ने हिसाबले यो कुरा गरिरहेका होलान्। तपाईलाई के लाग्छ? यसमा त कमेन्ट गर्नु नै होला कि। अनि राजा ज्ञानेन्द्र पनि राष्ट्राध्यक्षकै रूपमा काम गरेका हुन् क्यारे, न त उनले सक्रिय राजतन्त्र चलाएका हुन्। हुन त यो कुरामा अब धेरै विवाद गरिरहनु परेन। एमाले आफ्नो पार्टीमा सदस्यता समेत रिन्यू गरिदिएन, जबकि एक वर्ष पहिले नै सदस्यता रिन्यू भइसकेको भनेर हामीले नै भनेका थियौँ। विद्यादेवी भण्डारीको सदस्यता रिन्यू भयो भनेर उति बेला नै चर्चा चुलिएको। पछिल्लो समयमा विद्यादेवी भण्डारीले पनि यो सदस्यता पुरानो कुरा हो, पहिले नै रिन्यू भइसकेको कुरा हो भनेर भन्दै गर्दा अहिले सदस्यता पेन्डिङमा रहेको छ भनेर भनियो र पेन्डिङमा हुँदाहुँदै एमालेको विधान नै संशोधन गरेर उनलाई सक्रिय राजनीतिमा फर्किनको लागि बन्देज गरिसकिएको छ। अब उनका दुईवटा मात्रै बाटा बाँकी रहेका छन्। त्यो बाटा अर्को भिडियोमा मैले भनिरहेको छु, भनिसकेको छु, हो त्यता गएर हेर्नुहोला। र म अहिलेका दलहरूलाई सोध्न चाहन्छु, विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्किन मिल्दैन भन्दै गर्दा तपाईले राजालाई चाहिँ कुन मुख लिएर कुन नैतिकताले पार्टी खोलेर राजनीति गर्नुहोस् भनेर भन्नुहुन्छ? एउटै राष्ट्राध्यक्षको पदमा बसेका होइनन् र उनी व्यक्ति? यसको जवाफ अहिलेका दलहरूले दिनुपर्नेछ। यसमा दर्शकहरूको धारणा के छ, आफ्नो विचार कमेन्ट गर्नुहोला। केपी ओलीले गिरिबन्धु मिलाउनको लागि भूमि सम्बन्धी विधेयक अहिले फास्ट ट्र्याकबाट पास गर्न खोज्दैछन्। संसदीय समितिमा नलिएर जसलाई मिनी पार्लिमेन्ट भनिन्छ त्यो ठाउँमा लिएर त्यहाँबाट छलफल नगराएर सिधै प्रतिनिधि सभामा लिएर त्यहाँबाट पेश गरेर पास गर्ने तयारी अहिलेको सरकारले गरेको छ। फास्ट ट्र्याकबाट यो विधेयक किन चाहियो? उक्त विधेयकमा मान्य सदस्यहरूले संसदीय समितिमा समेत संशोधन दर्ता गराउने भनेका छन्, तर अहिले ओली सरकारले सिधै प्रतिनिधि सभामा लिएर पेश गर्न लागेको छ। यदि यो भूमि सम्बन्धी अध्यादेश पास भयो भने सुकुम्बासीका नाममा पार्टीका कार्यकर्ताहरूले जग्गा हत्याउनेछन्, वन जङ्गल फडानी गर्न सक्नेछन् र मुख्य कुरा केपी ओलीले गिरिबन्धु मिलाउनका लागि पनि यो भूमि सम्बन्धी अध्यादेश फास्ट ट्र्याकबाट अहिले पास गर्न खोज्दैछन् भनेर केही मान्य सदस्यले, केही अन्य व्यक्तिहरूले समेत यसमा टीका टिप्पणी गरेका छन्, उनलाई आरोप लगाएका छन्। यसमा मैले पहिलेदेखि नै आवाज उठाउन थालेको थिएँ, यदि भूमि सम्बन्धी विधेयक पास भयो भने उक्त विधेयकका कारणले यो वन जङ्गल फडानी हुने निश्चित छ भनेर वन जङ्गल भएको क्षेत्रमै पुगेर लाइभ गरेर तपाईहरूलाई देखाएको पनि थिएँ र त्यति बेला नै मैले भनेको थिएँ यो भूमि सम्बन्धी विधेयक सर्वसम्मतिले पारित भयो, केपी ओली सरकारले पारित गर्यो भने यो वन जङ्गलमा भूमाफिया, बिचौलिया, तस्कर, दलाल, घुसखोरीहरूको आँखा लाग्नेछ। यो वन जङ्गल फडानी हुने निश्चित छ यदि केपी ओली सरकारले यो विधेयकलाई सर्वसम्मतिले पारित गर्यो भने भनेर हो। त्यति बेला नै भनेको विधेयक आज प्रतिनिधि सभामा पेश भएको छ। प्रतिनिधि सभामा जाँदै गर्दा अब प्रतिनिधि सभाबाट पास गर्ने कि त्यसलाई टेबल गर्ने कि नगर्ने भनेर सभामुखले निर्णय लिन बाँकी छ। सभामुखले अब 9 गते निर्णय लिएर हामीले प्रतिनिधि सभामै पेश गर्ने कि संसदीय समितिमा पठाउने भन्ने निर्णय गर्नेछौँ भनेर समेत बताउनु भएको छ। मिनी पार्लिमेन्टलाई समेत छल्दै अहिले गिरिबन्धु मिलाउनको लागि केपी ओली सरकारले यो सबै चलखेल गरेको भन्ने आरोप लागिरहेको छ। त्यस्तै सुकुम्बासीहरूलाई जग्गा वितरणको नाममा बिचौलिया, तस्कर, भूमाफियाहरूले आफैले जग्गा हडप्ने कार्य अगाडि बढाइन्छ यदि यो विधेयक सर्वसम्मतिले पारित भयो भने। त्यसैले हामीले मिनी पार्लिमेन्टमा पठाउनुपर्छ, त्यहाँ हामी संशोधन दर्ता गर्छौँ, त्यहाँबाट संशोधन गरेर प्रतिनिधि सभामा आएर प्रतिनिधि सभाबाट राष्ट्रिय सभा हुँदै राष्ट्रपति समक्ष गएर यो विधेयक पूर्ण रूपमा कानुन बनेर बाहिर जानुपर्छ भन्दै कांग्रेसका सांसदहरूले समेत बताइसकेका छन्। भनेपछि यदि यो विधेयकलाई मिनी पार्लिमेन्टमा नलिने हो भने यो सरकार नै तलमाथि हुन सक्छ भनेर कांग्रेसका नेताहरूले केपी ओली सरकारलाई सजग रहन समेत बताएका छन्। के यो भूमि सम्बन्धी विधेयक अहिले यसरी फास्ट ट्र्याकबाट पास गर्न खोजेर गिरिबन्धु मिलाउनै खोजिएको हो त? भूमाफिया दलाल बिचौलियाहरूलाई पोस्न खोजिएकै हो त? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। ज्ञानेन्द्र शाहीले सरकारले फेसबुक नेपालमा मोनेटाइजेसन बनाउनको लागि नीति कार्यक्रम ल्याउनु पर्ने थियो। फेसबुकका सम्बन्धित निकायहरूसँग समन्वय गरेर नेपालमा फेसबुक मोनेटाइजेसन गराउनु पर्यो भनेर प्रक्रिया अगाडि बढाउनु पर्ने थियो। यदि यसो गरेको खण्डमा लाखौँ होइन करोडौँ अरबौँ पैसा महिनामा नेपालमा भित्रिन सक्छ। नेपालमा फेसबुक नचलाउने भनेको को छ? सबैले चलाउँछन्। हो, ती सबैले 10,000, 5,000, 2,000, 3,000 गरेर अर्निङ गरे भने नेपालमा लाखौँ करोडौँ पैसा भित्रिन सक्ने थियो। तर केपी ओली सरकारको आँखा त्यतातर्फ गएन, अहिलेसम्म बनेका सरकारको आँखा त्यतातर्फ गएन। सिर्फ नेपालमा फेसबुकलाई दर्ता प्रक्रियामा ल्याउने, यदि नआएको खण्डमा उसलाई प्रतिबन्ध लगाउँछु भन्दै धम्क्याउने, धम्काएको पनि टेर पुच्छर लगाए हुँदैन हो। फेसबुकले टेर पुच्छर लगाउँदैन। तिमीहरूको देशको जिडिपी भन्दा त हाम्रो एउटा कम्पनीको जिडिपी बढी छ भनेर धम्काउने काम गरिरहेको छ उल्टो फेसबुकले। त्यसैले फेसबुकलाई नेपालमा प्रतिबन्ध लगाउने होइन, मोनेटाइजेसनको प्रक्रियामा अगाडि बढाउनुपर्छ भनेर भन्नुभएछ। साथीहरू, एकदम राम्रो गजब कुरा ज्ञानेन्द्र शाहीले उठाउनु भएको छ। यो आवाज संसद भवनभित्र पनि ज्ञानेन्द्र शाहीले उठाएको हामी नेपाली जनताले सुन्न पाउने चाहिँ कहिले होला? चाँडै नै सुन्न पाऊँ मान्यजी, तपाईले त्यो उठाउनै पर्ने देखिएको छ। यदि नेपालमा मोनेटाइजेसनको प्रक्रिया अगाडि बढ्यो भने सामान्यभन्दा सामान्य मान्छेले मोनेटाइजेसनबाट केही नभए पनि आफ्नो पकेट खर्च भने निकाल्न सक्छ। तपाईको फेसबुकमा हेर्नुहोस् त, केही नभए पनि 1000-1200 फलोवर्स छन्, केही नभए पनि 5000 त फलोवर्स छन्। यदि 5000 फलोवर्स नभएको खण्डमा तपाईका 5000 फ्रेन्ड त छन् नि, हो तिनी फ्रेन्डलाई ठ्याक्कै फलोवर्समा कन्भर्ट गर्ने, प्रोफेसनल ड्यासबोर्डमा लिएर तपाईले त्यही आइडीबाट मजाले अर्निङ गर्न सक्नुहुन्छ। मोनेटाइजेसन गराउनको लागि गाह्रो छ भन्ने पनि छैन। अब तपाईले 3-4 मिनटको एउटा भिडियो बनाएर हाल्नुहोस्, त्यो भिडियोमा 2-2.5 लाख 3 लाख भ्युज आयो भने तपाईको फेसबुक मजाले मोनेटाइजेसन हुन्छ, प्रक्रिया सबै पुग्छ। यदि त्यसो भएको खण्डमा सामान्यभन्दा सामान्य नागरिकले फेसबुकबाट पकेट खर्च भने निकाल्न सक्छ। तर अहिले हेर्नुहोस् त, नेपाली जनताले फेसबुकबाट लाखौँ होइन, करोडौँ होइन, अरबौँ पैसा आम्दानी गरिरहेका छन्। तर कहाँ गरिरहेका छन्? इन्डियामा गरिरहेका छन्, युरोपियन देशहरूमा गरिरहेका छन्, खाडी मुलुकका देशहरूमा गरिरहेका छन्। यहाँ नेपालमै बस्यो, नेपालबाट सफ्टवेयरहरू युज गर्यो, सफ्टवेयरहरू युज गरिसकेपछि भारतमा पेमेन्ट गर्यो, युरोपियन देशहरूमा पेमेन्ट गर्यो, सक्ने ठाउँमा पेमेन्ट गरेर उनीहरूले अर्निङ त गरिरहेका छन्। तर रेमिट्यान्स चाहिँ कता आइरहेको छ? नेपालमा आइरहेको छ कि अन्य बाहिरको देशमा आइरहेको छ? उनीहरूले डबल कर तिरिरहेका छन्। मतलब भारतमा पेमेन्ट गर्दै गर्दा उतातिर पनि कर तिर्नु पर्यो, त्यहाँबाट फेरि यता नेपालमा पैसा ट्रान्सफर गर्दाखेरि नेपालमा पनि कर तिर्नु पर्यो, अर्थात् रेमिट्यान्स डबल देशमा तिर्नु पर्यो। भनेपछि नेपाली जनतालाई जताबाट पनि घाटा हुने काम भइरहेको छ। त्यसै कारणले यो फेसबुकलाई मोनेटाइजेसन गराउने प्रक्रियामा अगाडि बढाउन सकेको खण्डमा नेपाली जनतालाई मात्रै होइन, सिङ्गो नेपाललाई अधिकभन्दा अधिक फाइदा हुने देखिएको छ। यसमा नेपाल सरकारको ध्यान जाओस् र ज्ञानेन्द्र शाहीले पनि संसद भवनभित्र यो कुरा उठाएको मजाले हामी नेपाली जनताले सुन्न पाऊँ। यसमा तपाईँको धारणा के छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै आज संसद भवनमा देखियो, यो हेर्नुहोस्।
ल अब तल मामा लेख्नुहुन्छ तपाईँहरू सर्टकट त्यही पढिदिनुहोस् ल। ओके ल, अनि अब के भन्ने, अब माथि यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। हुन्छ। अरू यहाँ कहाँ छ? यसको विपक्षमा हुने सदस्यहरू हुन्न भन्नुहोस्। ल ल, यस भन्ने कहाँ रे? यहाँ हुन्न भन्ने आवाज सुनिएन।
तसर्थ राष्ट्रिय सभामा उत्पत्ति भएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 81 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। यसको तला ल, अब तला मामा लेख्नुहुन्छ तपाईँहरू साथ त्यही पढिदिनुहोस् ल। ओके, ल अनि अब के भन्ने, अब माथि यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरू।
अब उहाँलाई सभामुख भनौँ कि के भनौँ? खै सभामुख त देवराज घिमिरे हुनुहुन्थ्यो, तर देवराज घिमिरेकै कुर्सीमा आसन भएको देखिएको छ। अब उहाँलाई सम्माननीय सभामुखज्यू, त्यो महासदस्य होइन के मान्य सदस्य हो, मान्य सदस्य भनौँ न, महासदस्य चाहिँ अलिकति मिलेन कि। अनि खै कताको हो के हो? अब त्यो सभामुख भइसकेपछि फटफट कताबाट के भन्नुपर्ने हो अलिकति नियमावली पढेर सभामुखको त्यो कुर्सीमा बस्दै गर्दा कसरी बोल्ने के बोल्ने भन्ने कुरो थाहै नपाएर बोल्नुपर्छ त। अनि सभामुखले त्यहाँ महासदस्य भन्दै गर्दा उतातिर फेरि अर्कोले यसरी गुटखा खाइरहेछन्। अब के कुरा गर्नु, यो संसद भवन हो कि मेला हो अलिकति बुझ्न सकिएन। कुरो चाहिँ कहाँनिर गडबड भयो। रवि लामिछाने बाहिर हुँदा त यिनीहरूको सातो पुत्लो उडेकै थियो। अब रवि लामिछानेलाई खोरमा थुने भने यिनीहरूको सातो पुत्लो त अझै पनि उड्न छोडेको रहेनछ। अझै पनि उडेर हेर्नुहोस् त, संसद भवनमा कसैले महासदस्य भन्छन्, अब कसैले गुटखा खाइरहेछन्। कुरै गरी साध्य छैन कि यो संसद भवन हो कि अब भन्नै पर्दा के भवन हो, आफै कमेन्ट गर्नु होला है त, आफ्नो विचार के छ यसमा। कांग्रेसले शेखर कोइरालाले विद्यादेवी भण्डारी, प्रचण्ड लगायतका अन्य विपक्षी दलका नेताहरूसँग किन भेटघाट गरेको हो, के कारणले भेटघाट गरेको हो भन्दै स्पष्टीकरण सोध्ने प्रक्रिया अगाडि बढाएछ। ल गजब छ बा, गजब छ। सङ्गुनाको फल भनेर त मैले पहिले नै भनेको थिएँ नि। आज हेर्नुहोस् त, नेकपा एमालेसँग सङ्गत गरेको केही महिना केही वर्ष पुग्दा नपुग्दै एमाले गर्ने जस्तो काम अहिले टपक्क टिपेर कांग्रेसले गरिरहेको छ। कांग्रेस त प्रजातान्त्रिक पार्टी हो, समाजवादी पार्टी हो भनेर भन्थे क्यारे। समाजवाद चाहिँ होइन, यहाँ चाहिँ कम्युनिस्ट भित्रिन लाग्यो कि जस्तो लाग्यो मलाई चाहिँ। कम्युनिस्टले पनि माओवादीले त त्यत्तिको गर्दैन, एमाले चाहिँ किन गर्छ अलिकति बुझ्न सकिएको छैन। र कांग्रेसले अर्को रोचक घटना चाहिँ के घटाएको छ भने 79 सालको चुनावमा हँसिया हतौडामा किन भोट नहालेको, कलममा किन भोट नहालेको भन्दै आफ्ना पार्टीका 18 जना व्यक्तिलाई कारबाही गरेको छ। उनीहरूले चाहे त हँसिया हतौडालाई भोट हाल्दिन भन्न पाए। त्यत्रो जनयुद्धका बेला कांग्रेस भएकै कारण हँसिया हतौडाका मान्छेहरूले काङ्ग्रेसीहरूलाई कसरी मार्थे, उनीहरूले आफ्नो परिवारका सदस्यहरू गुमाएका छन्, आफ्ना आफन्त इष्टमित्रहरू गुमाएका छन्। त्यो गुमाएको पीडा सहँदा सहँदै आफ्ना इष्टमित्र नातागोतालाई जसले मार्यो, हत्या गर्यो हो त्यसैलाई चाहिँ उनीहरूले कसरी भोट हाल्हुन् त? ल अब आफै भन्नुहोस् त, कांग्रेसले रुखमा भोट किन हालेनौ भनेर होइन, हँसिया हतौडामा भोट किन हालेनौ अनि कलममा भोट किन हालेनौ भनेर आफ्ना पार्टीका 18 जना व्यक्तिहरूलाई कारबाही गरेको छ। यो त आज बडो रोचक कुरा पो देखिएको छ त। कांग्रेसले अहिले एमालेको सिको गरिरहेको छ। सङ्गुनाको फल भनेको यही होला सायद। तपाईलाई चाहिँ के लाग्छ? अहिले शेखर कोइरालाले विद्यादेवी भण्डारी, प्रचण्ड लगायतका अन्य प्रतिपक्षी दलका नेताहरूलाई किन भेटेको भन्दै स्पष्टीकरण सोध्ने प्रक्रिया अगाडि बढाएको छ। के यो कांग्रेसले सही गरिरहेको छ? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। केपी ओलीले एमालेको केन्द्रीय कमिटीको बैठकमा KP Oli is KP Oli, KP Oli UML पार्टीमा सेकेन्ड म्यान भएर कहिले पनि बस्दैन, बरु झोला बोकेर घरतिर जान्छ भनेर भन्नुभएछ। गजब, तपाईँले भनेको शब्द नेपाली जनताले पनि भनिरहेका छन्। तपाईँ झोला बोकेर घरतिर हिँडेको राम्रो, तपाईँ मात्रै होइन, तपाईँ जस्ता बुढाखाडा नेताहरू शेरबहादुर देउवा, स्वयं तपाईँ अनि प्रचण्ड लगायतका बाबुराम भट्टराई, झलनाथ खनाल अनि माधव नेपाल, यिनी सम्पूर्ण जुन पुराना पुराना नेताहरू छन्, अझ विद्यादेवी भण्डारी पनि हो, यिनी सबैलाई झोला बोकेर घरतिर हिँडेकै राम्रो हुन्छ भनेर नेपाली जनताले भनिरहेका छन्। नेपाली जनताको मनकै कुरा आज तपाईँले त्यो केन्द्रीय कमिटीको बैठकमा भन्नुभएछ नि त।
अब झोला बोकेर घरतिर हिँड्दा हुन्छ। नेपाली जनताले चाहेको पनि यही हो र तपाईहरुले गर्नुपर्ने पनि त्यही देखिएको छ। यदि तपाईहरुले यो गर्नु भएन भने यो देश अझै पनि खोक्रो खोक्रो हुँदै जानेछ। त्यसैले तपाईले यो देश जोगाउने मन छ, देश र जनताको हितको लागि काम गरिरहेको छु भन्ने लाग्छ भने झोला बोकेर बाटो लाग्दा हुन्छ। यसमा तपाईको धारणा के छ, आफ्नो विचार कमेन्ट गर्नुहोला। तुलसीपुर उपमहानगरपालिकाको मेयरले भन्नुभएछ, दाङ एउटा यस्तो उपत्यका हो जुन उपत्यका महाभारत पर्वत श्रृङ्खला र चुरे पहाड पर्वत श्रृङ्खलाको बिचमा अवस्थित एउटा सुन्दर उपत्यका हो। यहाँ न त धेरै गर्मी हुन्छ न त धेरै जाडो हुन्छ। यो पर्यटकका लागि एकदमै धेरै आकर्षणको केन्द्रबिन्दुमा रहेको उपत्यका पनि हो भनेर भन्नुभएछ। भन्दा भने जस्तो होला, साउनको 7 गते हो आज, 32 डिग्री टेम्परेचर चाहिँ पुगेको छ है यो तुलसीपुरमा। अब हुन त त्यो तुलसीपुर महानगरपालिकाको त्यो एसी रुमभित्र बसेको भएर कुल भएको होला नि त, चिसो भएको होला, त्यही भएर हुनसक्छ सायद यो दाङमा धेरै गर्मी हुँदैन होला भनेको। अब हेर्नुहोस्, अब यत्तिको घाम लागिरहेछ यहाँ, अब छतमा खुट्टा टेक्न सकिँदैन, चप्पल लाएर आउनुपर्छ तलबाट। अब त्यस्तै छ, दाङमा गर्मी हुँदैन भन्दै गर्दा त फ्यान नचलाएर बस्न सकिन्न। र अर्को कुरा, त्यो सालोले फेरि लाइन झ्याप्प झ्याप्प काटेर गर्मीमा अलि राम्रै गर्मी पनि खुवाइरहेको छ। केही छैन, ठिकै छ। भोटका लागि यति भन्नुपर्छ, तपाईँले भन्नुभयो, अब त्यो भोटकै लागि सम्झौँला हामी नेपाली जनताले। अब एकपल्ट भनिहाल्नुभयो, 84मा चाहिँ यस्तो खालको कुरा चाहिँ नगर्नु होला भन्न चाहन्छु। हेर्नुहोस्, यो मगाको बोट पनि यस्तो भएको छ, यो सुकेर केही छैन, खङ्ग्राङ खुङ्ग्रुङ कामै छैन। अब खेतीपाती पनि हुँदैन, यस्तै गर्मी हुने हो भने केही भुक्का राम हुन्छ जस्तो लाग्यो मलाई दाङ उपत्यका चाहिँ। तपाईँलाई चाहिँ के लाग्छ? तपाईँको घरतिर कस्तो गर्मी भइरहेछ? तपाईँको दाङ उपत्यकातिरै हो भनेपछि ल एकपल्ट कमेन्ट गरौँ त, दाङको उपत्यकामा यो कतिको चाहिँ गर्मी छ।